म गोपाल बुढा छेत्री। सधैँ आज पनि पूर्व पश्चिम मेची महाकाली ओह्राली उकाली भन्ज्याङ चौतारीका भाकाहरूको साथमा आज एउटा अतिथि बाल गायकलाई लिएर म उपस्थित भइसकेको छु। एकदम रमाइलो हुनेछ। जता हुनुहुन्छ लकडाउनको समयमा घरभित्रै बसिराख्नु भएको चलाएर बसिराख्नु भएको छ होला नेपाली दाजुभाइ बहिनीहरू। तर हामी आज पनि हामी बाजुराको लोकल भाषाबाट चाहिँ लाग्नेछौँ। अहिले नै अवगत गराउनु आफ्नो भाषालाई र आफ्नो कल्चरलाई जोगाउने राखेका छौँ। नव उदय बाल गायक हुनुहुन्छ, गीत गाउनुहुन्छ। अहिले चाहिँ उहाँ बाजुरा जनक सिंह हुनुहुन्छ। समुद्र स्वरमा हामी मिठा मिठा गीतहरू राख्नेछौँ भन्दै हामी ढिलो गर्दैनौँ, किनभने बोले बाइलो हुन्छ होइन, बोलेपछि त कुरा कहिले पनि सिद्धिँदैन, धेरै बोलिन्छन् भन्दै अहिले पनि तपाईँहरूको माझमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। अहिले भने उही बाल गायक जनक सिंहलाई म अगाडि निम्त्याउँछु र उहाँसँग मिठा कुराकानी गर्नेछौँ र उहाँसँग दुःख सुख अनि विभिन्न रमाइला गीतहरू तपाईँहरूको माझ पस्कनेछौँ भन्दै अहिले भने हामी जनक भाइलाई स्वागत गर्छौँ। स्वागत छ जनक भाइलाई।
हजुर धन्यवाद।
हल्का जोरसँग बोले लाज नमान, तपाईँ बाजुराका मान्छे हौ क्या, भाषाबाट निकै गीत आज क्या निकै छौ
निकै
के त तपाईँ
समय
लकडाउन भएको छ, तपाईँ घरै बसेका छौ त क्या, अरू सबै निकै छौ त्यसो भए, हाँसिराखेका छौ, खडी मान्छे छौ त क्या। सुदूरपश्चिमका देउडा भाका कतिका गाउँदछौ त?
अब ठिकै ठिकै
गाउँदछौ। तपाईँलाई भविष्यमा क्या बन्ने धोको छ त्यसो भए?
गायकै
गायक बन्ने धोको छ है, गायक बन्ने धोको छ। निकै मिठो गीत पनि गाउँदछौ। आज तम्रा डाखा पनि निकै राम्रा राम्रा गीतहरू हामी तम्रा माझ हामी दर्शकलाई तम्रा मुखबाट निकै राम्रा गीतहरू राख्नेछौँ त क्या। पहिले इन्टरभ्यू कतिको लाज मानेका छौ कि नै?
लाज के को?
क्याको लाज दे क्या? नहर्नु नहरेपछि पो लाज हुन्छ त क्या। गीत गाउनु आफ्नो प्रतिभालाई देखाउनु क्याको लाज दे क्या। तपाईँलाई बाजुराको याद कतिको आएको छ? लकडाउनले गर्दाखेरि घर जान पाएका नै, कतिको याद आएको छ त बाजुराको?
एकदम
एकदम भन्नाले कति बढी मस्तै मस्तै आएको छ त क्या।
बढी।
बाजुरा काफल पाकी गया हुन्न, कुयाली के अरे कोइली पनि बासेका हुन्न, हामी चुल्लु भन्दछौँ, लेखा चुल्लु बासेका हुन्न त क्या। खुब रहर लागेको तिमीलाई?
मलाई त त्यो खाने मन लाग्दो भन्यो भने
के खाने मन लाग्छ? काफल काफल खाने मन लाग्ने?
काफल।
हल्का जोरसँग बोलिदिए आयो, केही लाज नमाने आया। अनि पहिला हामी दर्शकका लागि मस्त बात नगरौँ, पहिला हामी तमा मुखबाट एक गीत गाउँ, त्योभन्दा पछाडि कुराकानी गरौँला, अझ अर्को गीत राखौँला, त्यसै गरिकन हाम्रो यात्रा अगाडि बढाउनेछौँ। अहिले भने तपाईँ एकदमै सुन्दर सुदूरपश्चिमका देउडा भाका सुन्दछौ, कलाकार कहिले कहिले चिन्दछौ हाम्रा सुदूरपश्चिमका तपाईँ?
प्रेम नेपाली, प्रकाश थापा, लालबहादुर थापा, राजेन्द्र शाह बीपी,
अरू कै के कै चिन्दछौ? राजेन्द्र शाह बीपी, अरू
विनोद बाजुरेली।
मस्तै मस्तै झिक्कै झिक्कै कि चिन्दछौ त क्या। अहिले भने कैको गीत गाउँदा बिहा त तपाईँ?
अब प्रेम नेपालीको
प्रेम नेपालीको होइन, सुन्दर सुदूरपश्चिम बाजुराका एकदमै राम्रो स्वरका धनी बाजुराका हाम्रा प्रेम नेपाली दाईको गीत गाउने भनेका छौँ। हल्का जोरसँग गाइदिए, अहिले पनि घन्काइदियो।
हुन्छ। हे कोमान्दो बिरतीका भिखारीको, हे होइके माया उसै मलाई झुलाउने है, हे ओठन्नीका मलाई भोटकी भोट्यानी लाउने, हे यो बेर चला अझ पन उसै रहेछ, हे यो बेरस्याको चाला अझ पन उसै रहेछ।
कठै कठ। हजुर, यो बिर्स्याको चाला अझ पनि उसै रहेछ। यहाँ पनि भिडियो कनले खेलेका छौ, राखेका छौ के
अब थाहा छैन।
थाहा छैन क्या। अब हल्का नानु कैसौँ पछाडि चिन्ने प्रयास हराउला भने के। यो बेस्याको चाला निकै मिठो गीत, मार्मिक गीत देउडा भाका त मैले सुनाएँ। अनि कतिमा पढ्दछौ जनक?
म 3 मा पढ्दछु।
3मा पढ्दछौ? हल्का ठुली हाँडा बोल्दै आए यहाँ दर्शक हल्का ठुली हाँडा गाएपछि सुनिदिएपछि हुने भनिकन हुन्छ क्या, त्यही अलिकन हल्का चर्को स्वरबाट बोले, केही चिन्ता नमाने, त्यसो लाज डर केही नमाने क्या।
हुन्छ हुन्छ। लाज क्याको हो?
लाज क्याको लाज क्याको हुँदो छ र?
अब कपडा के लगाएकै छन्, अब त्यो त हराएकै छ, अब क्या।
कपडा लगाएका छन् त क्या, क्याको लाज,
कपडा खुलायो भने मात्रै लाग्छ, कपडा यिनी पचापच लगाएका छन् यार, क्याको लाग्छ यार।
क्याको लाज भने क्या। अब तपाईँले अर्को गीत पनि हामी दर्शकका माझमा जोड्दा भयौँ क्या। मस्त मात्र बात गर्दा गीत नापै सुनाउँदा भनिकन पनि लागेको होला। अब कोही को गीत गाउँदा भए, कोही गीत गाउने हो अब?
अब राजु परियार
राजु परियारको को गीत गाउने हो? गीतको बोल क्या हो?
सुनपानी।
सुनपानी भन्नाले सुनपानीले छर्कौ मायालु। हजुर, जातीय विभेद मानव सभ्यताको उन्नतिसँगै जातीय विभेद पनि निकै ठुलो रूप लगेको छ। अहिले पनि मान्छे शिक्षित हुँदै गएको, कम हुँदै गएको छ। त्यही पनि मैले छुँदा छोइन्छ भने त निकै निकै राम्रो भाका, मन छुने भाका गाउँदै भनेका छौ। ल घन्काइदिइहाल त।
ठिकै छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिच हुन्छ र, जति सक्छ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु।
हजुर, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, होइन? निकै नै मिठो मार्मिक भाका गाएका छौ तिमीले अहिले। तिमीले सबै भाका आउँदछन् त्यसो भए, लोकगीत पनि गाउँदा आउन त।
सबै भाका आउँदा।
अरू को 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 कहाँ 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 भाका जान्दछ त सुदूरपश्चिमका? अहिले हामी अरू भाकाभन्दा पनि हामी सुदूरपश्चिमकालाई बढी आज प्राथमिकता दिनेछौँ क्या। देउडा भाका तिमीलाई मस्तै मस्तै झिकै झिकै आउँदछन् भन्ने सुनेका छौँ। त्यही भइकन हतार हतार तिमीलाई भेट्नका लागि म टाढैबाट आएको छौँ क्या। हुन त धनगढी हौँ, वल्ला पल्ला ठाउँबाट आएका छौँ। जसो भए पनि अब लकडाउन छ, बाहिर जान दिँदैन। त्यही पनि अब तम्रा मायाले अब भिडियो सुटुक्क खिचिकन हालेलाउनु भनेर रहर लाग्यो थियो क्या। बाल गायकको माया लाग्दछ बढी, तमी जसालाई हामी सबैले साथ दिएपछि अगाडि बढ्दा छौँ। त्यही भइकन अहिले यो निकै नै मिठो भाका तम्रा माझ पनि सबै दर्शकका लागि राखेका छौँ। अर्को गीत क्या राख्ने हो त दर्शकका लागि? हामी बढी बात हुँदा पनि आज गीत मात्र तम्रा माझ सबै दर्शकका माझ राख्नेछौँ। अब को भाका गाउने हो?
अब प्रकाश थापालाई।
प्रकाश थापाको गीत क्या, लगाइहाल रन्काइहाल।
हे बृहस्पति तारा मधुरो देखिन्छ किन, हे भगजन सुधार सुवा तेरै सुरानाले, हे दुध्या उमालाले चुला गनी गयो, हे पुछ्यारो मालाले।
हजुर, हे पुछ्या रुमालले मायामा बगेका आँसु, निकै नै मिठो भाका गाएका छौ क्या। अब यता हेरिकन बोले, यहाँ हामीलाई दर्शकका मुख पो हेरिकन बोले क्या, लाज भने है। निकै नै मिठो भाका गाएका छु। तम्रा घर को को छौ त? के हार्दा छन् तम्रा ड्याडी, के हार्दा छन् तम्री मम्मी, के हार्नेछन् तम्रा घर को को छौ? एकखेर सुटुक्क पनि तम्रो परिवारको बारेमा पनि भनिदिउ पनि त हामी के।
अब सब फ्यामिली हो, भाइ बहिनी।
हजुर,
अब अनि ड्याडी उता मासु पसल चलाउन लाग्छन्, अनि ड्याडी मासु पसल, मम्मी
मासु पसल कोही ठाउँ छ त मासु पसल? खानाको लागि पनि दर्शकहरू कहाँ होला मासु पसल? तमी कि भेट्नको लागि पनि आउन कोही?
क्याम्पस रोड हो। ए पहिला उता यहाँनिर थियो, अनि पहिला बुद्ध चौक थियो, पछि त्यहाँबाट सराएर बुद्ध चौक आयो।
क्याम्पस रोड हो? क्याम्पस रोड कहीँ थिनी छ? 1 केजी मुकरमा ल्याइदिए बा है, राम्रो हेरी पकाइकन खाइकन डाइट खानु पऱ्यो नि त क्या।
हुन्छ हुन्छ।
अब लास्टै जाँदा जाँदा क्या गीत गाउने हो त? एक लास्ट गीत गाइदियो त
अब राजु परियार।
ल।
न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारा भिजायो। न्याउली बरु भन्थे पापी मन मान्दैन बिर्सनेलाई बिर्सन जान्दैन, ओ बिर्सनेलाई बिर्सन जान्दैन।
हजुर, निकै नै मिठो भाका तम्रा माझमा राखेका छौँ जनक सिंहको आवाजमा। अब पनि हामीले छुट्टी नै पर्ने हुन्छ। छुट्टिँदा छुट्टिँदा कहिले कहिले सम्झने हो त?
छिट्टिँदै अब कसलाई
दर्शकलाई के भन्ने हो? तिम्रो भिडियो हेर्ने मान्छेलाई के भन्दा भए? हेरिदिए माया गरिदेऊ भन्ने हो कि के भन्ने हो?
सबैलाई हेरिदिनु होला मेरो गीत दर्शकहरूलाई।
त्यही भन्दा त्यही भएर छुट्टिँदा भए। हजुर, आज भने हामीले बाल गायक निकै राम्रा स्वरका धनी हाम्रा बाजुरामा जन्मेका जनक सिंहको निकै नै मिठो भाका तम्रा माझमा राख्यौँ। आजको बसाइबाट पनि हामी सबै छुट्टिँदा भयौँ, दुवैजना छुट्टिँदा भयौँ। यहाँभन्दा भोलि पर्सि पनि तिमीलाई निकै मिठा मिठा भाका ल्याउनका लागि, तिमीलाई सुन्नका लागि त्यो रातो छ त्यो तल भनेको त्यो पनि चेपिकन हामीलाई सब्सक्राइब गरिदिए, अझै हामीले अगाडि बढाउनको लागि सहयोग गरिदिए भन्दै आजको बसाइबाट बिदा हुँदा भयौँ। हस् त, नमस्ते, जादौ।